नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई कथा मण्डपको युट्युब च्यानलमा। आज हामीले नयाँ कथा लिएर आइसक्यौँ। हजुरहरूले पुरै हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु। पहाडको एउटा मध्यवर्गीय गाउँको शिरमा अवस्थित थियो रामबहादुरको पुरानो घर। ढुङ्गा र माटोले बनेको भए पनि त्यो घर गाउँकै एउटा प्रतिष्ठाको प्रतीक थियो। रामबहादुरले आफ्नो युवा अवस्थामा डोकोमा ढुङ्गा बोकेर हिलामे सडकमा पसिना बगाएर त्यो घरको जग ठडाएको थियो। उनकी श्रीमतीको अल्पायुमै मृत्यु भएपछि उनले छोरो हरिलाई आमाको पनि माया दिएर हुर्काए। बिहानको झुल्के घामसँगै रामबहादुर उठ्थे। गाईबस्तुको हेरचाह गर्नु, खेतबारी खनजोत गर्नु र छोराको ओठमा मुस्कान देख्नु नै उनको दिनचर्या थियो। हरि जब सानो थियो, रामबहादुर उसलाई काँधमा बोकेर मेलापात जान्थे।
बुवा, म ठुलो भएपछि हजुरलाई भुइँ चढाएर हिँडाउँछु है।
सानो हरिको त्यो तोते बोली सुन्दा रामबहादुरको छाती गर्वले फुल्थ्यो। उनले छोराको पढाइमा कुनै कमी हुन दिएनन्। आफ्नो बाघको दुध र घिउ बेचेर उनले हरिलाई सहरको कलेजमा पढाए। हरिको विवाह सरस्वतीसँग भयो र केही वर्षपछि आरवको जन्म भयो। घरमा खुसीको सीमा थिएन। रामबहादुर नातिलाई काखमा लिएर दङ्ग पर्थे र गाउँका चौतारीहरूमा भन्थे,
मेरो छोराले मलाई कहिले दुःख दिएको छैन। मेरो नाति त झन् मेरो मुटुको टुक्रा हो।
तर समय सधैँ एकिनास रहँदैन। बिस्तारै बुढेसकालले रामबहादुरको शरीरलाई घेर्न थाल्यो। समय बित्दै गयो। रामबहादुरका गाला चौरी परे, कपाल हिउँ जस्तै सेता भएर आँखाको ज्योति धमिलो हुँदै गयो। सहरमा काम गर्ने हरिको सरुवा भएपछि पुरै परिवार गाउँबाट सहरको एउटा सानो डेरामा सर्नु पर्यो। सहरको त्यो कोचाकोच कोठामा रामबहादुरलाई उकुस मुकुस हुन थाल्यो। गाउँको खुला हावा र खेतबारी छोडेर आएपछि उनको स्वास्थ्य झन खस्कियो। एक दिन बिहान चिया खान लाग्दा रामबहादुरको दाहिने हात अनौठो गरी काप्यो। उनले चियाको कप समात्न खोजे, तर कप खटखट गर्दै हल्लियो र केही चिया टेबलमा पोखियो।
बुवा, के भयो? हात किन यसरी हल्लिएको?
हरिले चिन्तित हुँदै सोधे।
केही होइन बाबु, अलिकति कमजोरी भएर होला।
रामबहादुरले आफ्नो कापेको हातलाई अर्को हातले छोप्दै भने, तर त्यो कमजोरी मात्र थिएन। बिस्तारै उनको दुवै हात लगातार काप्ने रोगको शिकार भयो। अब उनी आफैले पानीको ग्लास पनि राम्रोसँग समात्न सक्दैनथे। खाना खाँदा चम्चा वा हातबाट भातका सिताहरू ओछ्यान र भुइँमा खस्थे। हरिले डाक्टर कहाँ पुर्याएर औषधि त ल्याइदियो, तर डाक्टरले भनेको थियो,
यो बुढ्यौलीको रोग हो नि, यसलाई पूर्ण रूपमा निको पार्न गाह्रो हुन्छ। उहाँलाई माया र हेरचाहको बढी खाँचो छ है।
यहीँबाट परिवारभित्र एउटा मौन सन्नाटाको बीजारोपण भयो। सहरको महँगी साँघुरो डेरा र सीमित आम्दानीका कारण हरिको परिवार सधैँ तनावमा हुन्थ्यो। सरस्वती बिहानैदेखि बेलुकासम्म मेसिन जस्तै खट्नु पर्थ्यो। आरवलाई स्कुल पठाउनु, हरिको अफिसको टिफिन तयार पार्नु र घर सफा राख्नु उनको दैनिकी काम थियो। यसैबीच थपिएको थियो बुवाको स्याहार सुसार। हात काम्ने हुनाले रामबहादुरले खाना खाएको ठाउँ सधैँ फोहोर हुन्थ्यो। भुइँमा पोखिएको दाल, तरकारीका दागहरू र भातका सिताहरू सफा गर्दा गर्दै सरस्वती आजित भइसकेकी थिइन्।
अरे शिव, दिनभरि काम गर्दा गर्दै ढाड भाँचिन लागिसक्यो, फेरि यो भुइँ पुस्न पर्यो।
एक दिन सरस्वतीले भान्सामा ठूलो स्वरले फतफताइन्। रामबहादुरले आफ्नो कोठाबाट त्यो आवाज सुने। उनलाई निकै ग्लानि महसुस भयो। उनी बिस्तारै भान्सामा गएर भने,
बुहारी, तिमीलाई कति दुःख भयो है। अबदेखि म आफै सफा गर्न खोज्छु है। हजुरको हात स्थिर बस्दैन, के सफा गर्नुहुन्छ बुवा? बरु झन बढी लेसाइदिनुहुन्छ। बस्नुहोस् न चुपचाप, म आफै गरिहाल्छु नि।
सरस्वतीले केही रुखो स्वरमा भनिन्। रामबहादुर टाउको झुकाएर आफ्नो कोठामा फर्किए। उनको मन अमिलो भयो। उनले सोचे,
मैले यो शरीरलाई यस्तो बनाउन चाहेको कहाँ हो र? समयले मलाई यस्तो बनाइदियो।
एक साँझ घरमा वातावरण निकै तनावपूर्ण थियो। हरिको सहकारीमा केही हिसाब गडबड भएकोले उनी निकै चिन्तित मुद्रामा घर फर्किएका थिए। सरस्वती पनि दिनभरको कामले थकित थिइन्। आरव आफ्नो गृह कार्य गरिरहेको थियो। रामबहादुरलाई खाना खान टेबलमा बोलाइयो।
उनी बिस्तारै आएर मेचमा बसे। उनको अगाडि काँसको एउटा बुटेदार थालमा तातो भात र तरकारी पस्किएको थियो। त्यो काँसको थाल रामबहादुरकी स्वर्गीय श्रीमतीले माइतीबाट ल्याएकी थिइन्, जुन उनलाई निकै प्रिय थियो। रामबहादुरले भात मुस्नका लागि हात बढाए, तर उनको हात नराम्रोसँग काप्यो। थालको किनारा समात्न खोज्दा उनको हात ठोकियो र काँसको भारी थाल टेबलमा चिप्लियो। थाल भुइँमा खस्यो। तातो दाल र भात भुइँभरि पोखियो। काँसको थाल भित्तामा ठोकिएर घुम्दै भुइँमा बज्रियो। सरस्वतीको धैर्यको बाँध टुट्यो।
ओहो, के गर्नुभएको बुवा हजुरले? हरेक दिन यही ताल छ भनेको। कहिले कप फुटाउने, कहिले थाल खसाउने। सफा गर्दा गर्दा मेरो ज्यानै जाने भइसक्यो। अलिकति ध्यान दिएर गर्न सक्नुहुन्न?
उनले चिच्याउँदै भनिन्। हरिले पनि आफ्नो तनावका कारण श्रीमतीलाई रोक्नुको सट्टा बुवालाई नै भन्यो,
बुवा, अलि राम्रोसँग समात्न सक्नुहुन्न भन्ने? आज भोलि घरमा शान्ति नै हुन छोडिसक्यो।
रामबहादुरका आँखा रसाए। उनको मुटुबाट एउटा शब्द पनि निस्किएन। उनी कापिरहेका खुट्टा टेक्दै ओछ्यानमा गएर पल्टिए। त्यस रात उनले खाना खाएनन्, तर कसैले उनलाई फकाउन पनि आएनन्। त्यस रातको घटनापछि सरस्वतीले एउटा निर्णय गरिन्। उनले हरिलाई भनिन्,
हेर्नुहोस्, म हरेक दिन यो सफा गर्न सक्दिनँ। हाम्रा महँगा र राम्रा भाँडाहरू यसै गरी नै फुटेर जाँदैछ भने भोलि पाहुना आउँदा केमा खान दिने? अबदेखि बुवालाई सँगै राखेर नखुवाउने। अनि कहाँ खुवाउने त? बुवालाई बोकेर राख्ने?
हरिले अलि असजिलो मान्दै सोध्यो।
बोकेर राख्ने भनेको हो र? उहाँलाई कुनाको कोठामा मेचमा छुट्टै आसन बनाइदिने कि? अनि खस्ता पनि नफुट्ने भाँडोमा दिउँला।
सरस्वतीले उपाय सम्झाइन्। भोलिपल्ट हरिले बजारबाट एउटा सस्तो खस्रो र काठको कचौरा ठेकी जस्तो काठले बनेको भाँडो किनेर ल्यायो। त्यो कचौरा न त फुट्थ्यो न त्यसको कुनै सौन्दर्यता नै थियो। भान्साको एउटा अँध्यारो कुनामा जहाँ पुरानो डब्बाहरू र फोहोर राख्ने बाल्टिन हुन्थ्यो, त्यहाँ एउटा सानो कोठाको मेच राखियो। बेलुकाको खाना खाने समय भयो। सरस्वतीले रामबहादुरलाई भनिन्,
बुवा, अब हजुरलाई टेबलमा बस्न अप्ठ्यारो हुन्छ, हजुर त्यही कुनाको मेचमा बस्नुहोस् अनि यो कचौरामा खाना खानुहोस्, यो खस्दा पनि फुट्दैन।
रामबहादुरले त्यो कोठाको कचौरालाई हेऱ्यो। उनको स्वाभिमानमा ठूलो चोट लाग्यो। तर छोरा हरिले पनि टाउको निहुराएर मौन समर्थन गरेको देखेपछि उनले केही बोल्ने आँट गरेनन्। उनी सुस्तरी गएर त्यही अँध्यारो कोठामा बसे। अब रामबहादुरको नयाँ ठेगाना त्यही भान्साको अँध्यारो कुनामा भयो। हरेक बिहान र बेलुका उनलाई त्यही कोठाको कचौरामा दाल भात हालिदिएर कुनामा खान दिइन्थ्यो। त्यहाँ बस्दा रामबहादुरलाई आफू यो परिवारको सदस्य नभएर कुनै काम नलाग्ने फोहोरको थुप्रो जस्तो लाग्थ्यो। उनको हात काम्ने हुनाले काठको कचौरामा खाना भुइँमा खस्दा पनि अब कसैले गाली गर्दैनथे, किनकि त्यो ठाउँ पहिले नै अपेक्षित थियो। कतिपय समयमा खाना खाँदा खाँदै रामबहादुरका आँसुका थोप्पाहरू त्यही कोठाको कचौराको दालमा खस्थे। उनी आँसुले भिजेको घाँस निल्थे। उनी सम्झिन्थे कसरी उनले हरिलाई आफ्नो भागको घाँस कटाएर खुवाएका थिए, कसरी बिरामी हुँदा रातभरि काखमा सुताएका थिए। हरिले धेरै पटक बुवाको त्यो अवस्था देखेर मन अमिलो बनायो। उसलाई भित्रभित्रै ग्लानि हुन्थ्यो, तर श्रीमतीको दैनिक कचकच र घरायसी झगडाबाट बच्नका लागि उसले आफ्नो विवेकलाई दबाएर राख्यो। ऊ बुवाको कोठामा जान पनि हिचकिचाउन थाल्यो, किनकि बुवाको आँखाको सामना गर्ने तागत उसँग थिएन। 6 वर्षको आरव सानो भए पनि निकै तेज दिमागको थियो। उसले घरमा भइरहेका यी सबै परिवर्तनहरूलाई नजिकबाट निहालिरहेको थियो। उसले देख्यो कि कसरी उसका प्यारा हजुरबुवा, जसले उसलाई राति सुत्ने बेलामा राजा रानीको अनौठो कथाहरू सुनाउँथे, अहिले कुनामा एक्लै बस्न थालेका छन्। पहिले हजुरबुवाले उसलाई काखमा राखेर आफ्नै हातले खाना खुवाउँथे, तर अहिले उनलाई छुन पनि आमाले प्रतिबन्ध लगाएकी थिइन्।
हजुरबुवाको हात काम्छ, रोग सर्छ, उहाँको नजिक नजा है
भन्थिन्। एक साँझ आरव बिस्तारै हजुरबुवा बसेको कुनामा गयो। रामबहादुर कोठाको कचौरा समातेर रुँदै भुइँमा खसेका भातका सिताहरू टिप्दै थिए।
हजुरबुवा, हजुर किन यहाँ एक्लै बस्नु भएको? हामी सँगै टेबलमा किन बस्नु नभएको?
आरवले सोध्यो। रामबहादुरले हतार हतार आफ्नो आँखाको आँसु पुछेर मुस्कुराउने प्रयास गर्दै भने,
होइन त बाबु, मलाई यही सजिलो हुन्छ।
म बुढो भएँ नि त, मेरो हात काम्छ, मैले खाना पकाउँछु त्यसैले। अनि यो काठको कचौरा चाहिँ किन नि?
आरवले फेरि सोध्यो।
यो त म बुढो भएर मलाई सजिलो होस् भनेर तिम्रो बुवा आमाले ल्याइदिनु भएको हो बाबु।
रामबहादुरले मनको पीडा लुकाउँदै भने। आरवले हजुरबुवाको अनुहारमा गहिरो उदासी देख्यो। उसले केही नबोली टाउको हल्लायो र त्यहाँबाट फर्कियो। तर उसको बाल मस्तिष्कमा एउटा गम्भीर विचारले जरा गाडिसकेको थियो। त्यस घटनाको भोलिपल्टदेखि आरवको दिनचर्या बदलियो। स्कुलबाट फर्किने बित्तिकै ऊ झोला फ्याँकेर घरको पछाडि रहेको सानो बलेसी वा आँगनको कुनामा जान्थ्यो। गाउँबाट ल्याएका केही पुराना काठका टुक्राहरू र डोरीहरू त्यहाँ छरिएका थिए। केही दिनअघि घरमा बुट्टा फेर्न आएका सिकर्मीले छोडेर गएका काठका केही टुक्राहरू आरवले जम्मा गरेको थियो। उसले छिमेकीको पसलबाट एउटा पुरानो तीको ढुङ्गा र एउटा सानो फलामको टुक्रा मागेर ल्याएको थियो। ऊ घन्टौंसम्म त्यही काठको टुक्रालाई घोट्ने, तास्ने र खोप्ने काम गर्थ्यो। उसको हातमा काठका मसिना टुक्राहरू बिज्थे। कहिलेकाहीँ तीको काठले कोतरिएर रगत पनि आउँथ्यो, तर उसले कसैलाई केही भनेन। उसकी आमा सरस्वतीले धेरै पटक उसलाई बोलाउँथिन्।
आरव, कता छौ तिमी? होमवर्क गर्ने समय भएन।
आरव हतार हतार आफ्नो काम लुकाउँथ्यो र भित्र आउँथ्यो। उसले आमा बुवालाई आफ्नो त्यो रहस्यमय कामको बारेमा केही पनि बताएको थिएन। हरिले एक दुई पटक छोरालाई काठसँग खेलिरहेको देखेर भन्यो,
यो के फोहोर खेलौना खेलेको आरव, पढ्न जाऊ।
आरवले मुस्कुराउँदै भन्थ्यो, म एउटा खेलौना बनाउँदैछु बुवा, पछि देखाउँछु। एक साँझ कामबाट फर्किएपछि हरि निकै थकिथियो। सरस्वतीले भान्सामा चिया बनाउँदै थिइन्। आरव सधैँ झैँ आँगनको कुनामा बसेर निकै ध्यान दिएर आफ्नो काठको टुक्रा ताछिरहेको थियो। यसपटक हरिको नजर छोरामाथि पर्यो। छोरा कति धेरै मेहनत र ध्यान दिएर त्यो काठको काम गरिरहेको छ भन्ने कुराले हरिलाई अचम्मित बनायो। ऊ बिस्तारै छोराको नजिक गयो। सरस्वती पनि हातमा चियाको कप लिएर हरिको पछि पछि आइन्। उनीहरूले देखे आरवले निकै कष्ट गरेर काठको एउटा गोलो आकार बनाएको थियो। उसले त्यसलाई भित्रबाट खोपेर कचौराको रूप दिने प्रयास गरिरहेको थियो। उसका साना औँलाहरू काठको धुलोले फुस्रो भएका थिए।
आरव बाबु, के बनाएको यसरी दुःख गरेर?
हरिले मायालु स्वरमा सोध्दै उसको टाउको सुमसुमायो। आरवले आफ्नो बुवालाई हेर्यो, त्यसपछि आमालाई हेर्यो। उसको अनुहारमा कुनै छलछाप थिएन, मात्र एउटा अबोध सत्यता थियो। उसले आफ्नो सानो हातमा त्यो आधा बनेको काठको कचौरा लियो र बडो गौरवका साथ भन्यो,
बुवा, आमा, म हजुरहरूका लागि काठको कचौरा बनाउँदैछु।
हरि र सरस्वती अलमल्ल परे।
हाम्रो लागि हामीलाई किन चाहियो र काठको कचौरा?
सरस्वतीले हाँस्दै सोधिन्। आरवले बडो निर्दोष तरिकाले भन्यो,
अहिले हजुरबुवा बुढो हुनुभयो, उहाँको हात काप्छ, त्यसैले हजुरहरूले उहाँलाई काठको कचौरामा छुट्टै कुनामा खान दिनुहुन्छ। भोलि जब हजुरहरू पनि बुढो हुनुहुनेछ, हजुरहरूको पनि त हात काम्छ नि। त्यति बेला मलाई पनि हजुरहरूलाई खान दिन कचौरा चाहिन्छ नि, होइन र? त्यसैले म अहिलेदेखि दुईवटा कचौरा बनाइरहेको छु, एउटा बुवाको लागि अनि एउटा आमाको लागि, ताकि पछि मलाई बजार गएर किन्नु नपरोस् र म हजुरहरूलाई यही कचौरामा कुनामा राखेर खाना दिन सकु।
आरवका यी शब्दहरू हावामा ठोकिएर हराए जस्तै भयो, तर त्यसले हरि र सरस्वतीको कानमा चट्याङ परे जस्तै काम गर्यो। चियाको तातो कप सरस्वतीको हातबाट छुट्न लागेको थियो, तर उनले त्यसलाई टेबलमा राखिन्। उनका खुट्टाहरू गलेर आए। हरिको शरीर जस्तै जस्तै हिउँ जस्तै जम्यो। अबोध बालकको त्यो प्रश्न र उत्तरले उनीहरूको मुटुको भित्री तहसम्म हल्लाइदिएको थियो। उनीहरूले आफ्नो भविष्य आफ्नो छोराको आँखामा स्पष्ट ऐना जस्तै देखे। उनीहरूले बुझे कि उनीहरूले आज आफ्नो वृद्ध बुवालाई जे गरिरहेका छन्, भोलि उनीहरूका छोराले उनीहरूलाई त्यही व्यवहार फर्काउनेछ। संस्कार त भित्तामा हानिएको बल जस्तै हो, जति जोडले हान्यो त्यति नै जोडले आफूतिरै फर्किन्छ। सरस्वतीका आँखाबाट आँसुका धाराहरू बग्न थाले। उनी आफ्नो मुख छोपेर रुन थालिन्। हरिको आँखाबाट पनि पश्चातापका आँसु अविरल जस्तै बगे। उनीहरू दुवैजना आफ्नो गल्तीको गहिराईमा डुबे।
उनीहरूले बुवामाथि गरेको अन्याय र अमानवीय व्यवहारको पापबोधले उनीहरूलाई थिचेको थियो। हरिले छोरा आरवलाई दह्रोसँग अँगालो मार्यो।
मलाई माफ गर बाबु, मलाई माफ गर
भन्दै ऊ टाक्को छोडेर रुन थाल्यो। सरस्वती भान्साको त्यो अँध्यारो कुनातिर दौडिन्, जहाँ रामबहादुर आफ्नो कोठाको कचौरा अगाडि राखेर चिसो भात खाइरहेको थियो।
बुवा, मलाई माफ गरिदिनुहोस् बुवा, म पापी भएँ, मैले हजुरको मन दुखाएँ।
सरस्वती रामबहादुरको गोडामा परेर रोइन्। रामबहादुर छाँगाबाट खसे जस्तै भए। उसले आफ्नो कापिरहेको हातले बुहारीलाई उठाउन खोजे। त्यत्तिकैमा हरि पनि त्यहाँ आइपुग्यो र बुवाको हात समातेर रोयो।
बुवा, म छोरा हुन सकिनँ, मलाई माफ गरिदिनुहोस्, हामीले हजुरको महत्व बुझेनौँ।
रामबहादुरले आफ्नो छोरा र बुहारीलाई उठाएर छातीमा बाँधे। उनका आँखामा पनि आँसु थिए, तर ती आँसु अब पीडाका थिएनन्, सुखका थिए।
बुवा, अबदेखि हजुर कहिले पनि यो कुनामा बस्नु पर्दैन,
हरिले भन्यो। हरिले बजारबाट ल्याएको त्यो काठको कचौरालाई समात्यो र बाहिर लगेर आगोको चुलोमा हालिदियो। आरवले बनाएको त्यो आधा कचौरालाई उसले आफ्नो सजावटको दराजमा राख्यो, एउटा यस्तो ऐनाको रूपमा जसले उसलाई सधैँ आफ्नो कर्तव्य र मानवताको सम्झना दिलाइरहोस्। त्यस साँझ हरिको घरको मुख्य टेबलमा चारैजना सँगै बसे। रामबहादुर बीचमा थिए। उनको हात अझै पनि कापिरहेको थियो, तर यसपटक उनको हात काप्दा सरस्वतीले रिसाउनुको सट्टा मायाले बुवाको हात समातेर भनिन्,
बुवा, म खुवाइदिन्छु नि।
आरवले ताली बजाएर भन्यो,
ओ, हामी सँगै खाँदा कति रमाइलो हुन्छ।
बाहिर कालो रात छिपिँदै थियो, तर त्यो घरभित्र भने नयाँ बिहानीको न्यानो उज्यालो छाइसकेको थियो। सम्बन्धको कचौरा अब काठको होइन, माया र आधारको सुनौलो धातुले बनेको थियो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।